ए जामनाहरू नमस्ते गर न एकचोटि। पढाइ त महिनामा 3 दिन मुस्किलले। विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। सरम झरम गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल फुटाएर एउटै क्याम्पस बनाउने हो। आउनुहोस्, कस्तो आपे रहेछ यो। यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँस्य कलाकार चाहिँदैन। हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ। सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला।
फुटबल खेल्न जसले चाहिँ यस्तो यस्तो खेल्न भन्दा ए सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाडे काका जिग्री बडो मन परेको बाखा, ए भरै परी हो नि, ए भरै लफडी।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटियो होला।
उहाँहरूको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ। म भनिरहेको छु, यहाँ गर्दछु।
आरआर क्याम्पसको सभापति र क्याम्पस प्रमुखले भन्नुपर्ने कुरो यही जामनुले भनेको।
काका, आरआर क्याम्पसमा आएपछि चामलको भात खान पाइन्छ भन्थे, माइक्रोफोन पो देऊ त, खै चामलको भात?
अब चामलको भात खान आएका होलास्, माइक्रोफोनको टाउको त अगाडिका साथीहरूले खाएर यति फोटो बाँकी राखेर पठाएका छन्।
मलाई त चामलकै भात चाहिन्छ। यो टाउकै नभएको माइक सुन्नु।
नमस्ते। ए जामनाहरू नमस्ते गर न एकचोटि। नमस्ते। सबैजनालाई नमस्कार। म आरआर क्याम्पसको भूतपूर्व विद्यार्थी। लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खै त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। र कति गुरुहरू त अहिले हुनुहुन्न होला, जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन। र भाइ बहिनीहरू, तपाईँहरू आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। विशेष गरी ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएकै छैन यिनीहरूलाई, कलेजमा रूपान्तरण गर्न बाँकी नै छ, हल्ला नगरे। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ। एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने जस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस्, अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमा एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायकको एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला। र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम फैलाउन सकौँ। हो कि होइन? हो कि होइन? बोल न बोल। अब कुरो कहाँनिर आयो भने तपाईँले जति सहयोग गर्नुभएको छ त्यो आजको एक दिनको, एक घन्टाको, एकछिनको यो क्याम्पेन प्रोग्रामले हुँदैन। रत्नराज्य लक्ष्मी देवी क्याम्पस, अहिले त नाम अलिक परिवर्तन भयो होला, तर यो कलेजमा कम्तीमा पनि हप्ता 10 दिन यो क्याम्पेन चल्न पर्छ जस्तो लाग्छ मलाई। आजको आजै यो फन्ड राइजिङ भनेको कति विद्यार्थी साथीहरू आउनु पनि भएको छैन होला। र हामी पनि आरआर पढ्दा हाम्रो जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, केही सुधार मैले देखिनँ। म त्यसै गरी त्यो ल क्याम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ, ए भाइ उता झर्ला मान्छे एकैचोटि कानुन पढ्न पुग्ला उता, यति धर तिमी आरआरकै सम्पत्ति हो, ल क्याम्पसको होइन, यति हुनुपर्छ। र अर्को, हामी क्याम्पस पढ्दाखेरि सबैभन्दा धेरै विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला। यो विद्यार्थी सहुलियत कार्डको छुट पनि त्यही बेला भएको हो, लगायत पेट्रोलियम पदार्थ, ऋतिक रोशन काण्ड सबै त्यही बेलामा आन्दोलन हुन्थ्यो। पढाइ त महिनामा 3 दिन मुस्किलले हुन्थ्यो। र यसै गरी यहाँ नेपाल पुलिसले दमन गर्न विद्यार्थीलाई भित्र छिर्दा विद्यार्थी भाइ बहिनीहरू कोही त्यहाँबाट हाम फाल्ने, कोही यहाँबाट बाहिर निस्किने। यहाँ एउटा चोर ढोका थियो, अहिले छ कि छैन, त्यस्तो थियो। र अब त्यस्तै रहेछ। र सरकारी क्याम्पस भनेर अरूले हेला गरे पनि यहाँ हुने, यहाँ गुरुहरूले पढाउने शिक्षा एकदमै राम्रो छ। कृपया हामी विद्यार्थीहरूको हल्ला गर्ने बानी मात्रै नराम्रो हो। अहिले यही कार्यक्रम पनि हल्लै हल्ला मात्रै गरिरहेको छ, साइड टकिङ धेरै छ यहाँ। मैले यहाँ अघि सुनिसकेँ यी सानी नानीहरूको, ए नानी यो लभ गर्ने बेला होइन, इत्रा इत्रा छन्, लभ सब बोयफ्रेन्ड डेटिङ छोडिदेऊ। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु सहयोग कस्तो आपे रहेछ यो।
फुटबल खेल।
अब क्रिकेटलाई सहयोग उठाउन आएको छ, फुटबल खेल भने। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यताउताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गर्ने। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। त्यसैले पनि पैसो उठाउने कार्यक्रम हो यो, जेलबाटै भए पनि सहयोग गर्नुहोला। र यता स्वर्गमा हुनुहुन्छ दुईटा स्वर्गवासी 4-5 जना विद्यार्थीहरू माथि बसेर हेरिरहनु भएको छ, हजुरहरूले पनि सहयोग गर्नुहोला। पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे। झरम तल झरम, सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। झरम झरम, सकेको गर्ने हो, जसले जति सक्छ त्यति हो। र अब यतालाई सम्झेन भनेर चित्त दुख्या होला, आउँ सहयोग गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल फुटाएर एउटै क्याम्पस बनाउने हो। आउनुहोस्, यो राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हो, आउनुहोस् सहयोग गरौँ, गर्न सकिने काममा आफूले सके जति गरौँ। र तपाईँहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने यो तपाईँहरूको कलेजमा मात्रै सीमित कार्यक्रम होइन, जतिजनाले यो हेर्नुभएको छ तपाईँहरू आफैले पनि सुरुवात गर्न सक्नुहुन्छ यो अभियान। यो अभियान भनेको नितान्त धुर्मुस सुन्तली फाउन्डेसनको लागि गरिएको अभियान होइन, यो राष्ट्रको लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको लागि गरिएको अभियान हो। यो अभियानमा तपाईँले दिनुभएको 2 रुपियाँ सहयोग पनि एकदमै फेर हिसाबले हिसाब किताब भएर रङ्गशालामा लगानी हुन्छ। ए भाइ, जे भने नि हाँसेको हाँसै, यो भाइ त समाचारमा पनि हाँस्छ कि को, घर अगाडिबाट ठुलो स्वरमा ट्र्याक्टर गयो भने नि हाँस्छ यो केटो।
होइन, हजुरको मुस्कान देखेर।
भाइ यहाँ एकचोटि माथि आऊ त तिमी, यहीँबाट आऊ। ल हेर्नुहोस्, उठ्छ न उठ। यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँस्य कलाकार चाहिँदैन। हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ, किनभने हामीलाई फ्रीमै मनोरञ्जन दिने छोरो जन्माइदिनु भएको छ। ल हेर्नु आदरणीय पत्रकार साथीहरू, यो भाइको अनुहार जुम गर्नु, सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला। र तिम्रो केही भनाइ छ भने अलिकति बोल भयो होला।
जस म चाहिँ यो अभियानदेखि धेरै खुसी छु। जस विद्यार्थी अभियानमा पनि उहाँहरूले यस धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रङ्गशाला बनाउने अभियान ल्याएर आज आउनु भएको छ पाहुना बनेर। तर उहाँहरूको यो योगदान चाहिँ आफैमा अविस्मरणीय हुनेछ। यसले चाहिँ धेरै जनताहरूलाई उन्मुक्ति दिनेछ र देशमा ठुलो परिवर्तनहरू ल्याउनेछ। जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न, जसले चाहिँ यस्तो राम्रो फुटबल खेल्न भन्दा त बरु हाम्रो पाडे काकाहरूले बनाएको रङ्गशालामा नै रमाइलो मान्लान्। यो रङ्गशाला चाहिँ हामीले अलिकति ध्यानाकर्षण गरेर गर्नुपर्छ। र ल अन्तत धन्यवाद पाडे काका तथा भद्रगोलको सम्पूर्ण टिम अनि हाम्रो एकदमै काका अनि खटिरा दाई, जिग्री बडो अनि चितेबाप र एक चाहिँ सालको पातको टपरीमा जान्छु। ए सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाडे काका जिग्री बडो मन परेको बाखा, ए भरे टपरी हो नि, ए भरे हिँड्दा पनि सँगैको तिम्रो मायाको।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटियो होला। भाइ धन्यवाद। र यो भाइले अचम्मको कुरो एकदमै काका भन्यो, कहिलेदेखि यो केटो काका भयो? जिग्रीलाई नै कसो काका भनेन। र भाइ अहिले कुन लेभलमा हो?
अहिले म bachelor first year.
First year अरे भाइ, ब्याचलर फर्स्ट इयर। मैले सोचेको थिएँ भाइ कुन लेभल भन्दा ब्ल्याक लेभल भन्दा भन्ने सोचेको थिएँ, तर फर्स्ट इयर रहेछ भाइ। भाइलाई पढाइको शुभकामना, राम्रोसँग पढ्नु होला है। भाइको नाम,
मेरो नाम विदुर गौतम, घर चाहिँ मेरो गुल्मी पर्यो हजुर।
घर कहाँ हो? ल गुल्मीको केटो। ल यो फन्ड राइजिङ कार्यक्रममा एकदम लाग्ने, त्यो बोल्दाखेरि हात यो हुँदो रहेछ भाइको। र भाइलाई उच्च शिक्षाको लागि हामी भद्रगोल टिम धुर्मुस सुन्तली फाउन्डेसन धेरै धेरै सफलताको कामना गर्दछौँ है त बाबु।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद है। उहाँहरूको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ। यो भनी एकछिन म टुङ्ग्याउँदछु।
आरआर क्याम्पसको सभापति क्याम्पस प्रमुखले भन्नुपर्ने कुरो यही डामले भन्नु। ल ठिकै छ, भाइले हामीलाई जहिले आएर क्याम्पसमा आइदेऊ भन्नुभयो। अब म इभ्री प्रत्येक दिन बिहान आएर क्याम्पस आउँछु, क्यान्टिनमा चिया खान्छु, खाजा खान्छु, त्यो गौतमको नाममा। किनभने निमन्त्रणा गर्नेले त पाहुनालाई खुवाउनु पनि त पर्यो नि, होइन? भाइ तिमीलाई पनि बोलाउँछ भनेर बोल्या होला हो, तिमीलाई माथि बोलाउनु त अनुहार पर्या हुनु पर्यो। यस्तो अनुहार पर्या भए पो बोलाउला, अनुहार पर्या छैन। र खैर केही छैन। सम्पूर्ण विद्यार्थी साथीहरू, अब म त सिनियर ब्याचको हिसाबले अलि ठुलै कुरा गरौँ। भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार छ। र यो रङ्गशाला निर्माण अभियानलाई आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो कलेजबाट र आफू बसेको ठाउँबाट सके जति सहयोग गर्नुहोला। कसैलाई पनि जबरजस्ती भन्ने कुरा छैन। र तपाईँहरूलाई यो अभियानमा स्वतःस्फूर्त रूपमा जोडिनको लागि पनि कुनै बाधा अवरोध हुने छैन। र तपाईँहरूले आज गर्नुभएको सोसियल कामले भोलिका तपाईँका सन्ततिले यही देशमा सुख र समृद्धि पाउनेछन्। तपाईँ हामी विद्यार्थी भाइ बहिनीहरूले गरेको सानो प्रयासले यो देशमा ठुलो फड्को मार्न सक्छ भन्दै तपाईँहरू सबैजनाको उच्च शिक्षाको सफलताको कामना गर्दै यो टाउको बिनाको माइक्रोफोन जयन्तीलाई हस्तान्तरण गर्छु। धन्यवाद।
काका, आरआर क्याम्पसमा आएपछि चामलको भात खान पाइन्छ भन्थे, माइक्रोफोन पो देऊ त, खै चामलको भात?
अब चामलको भात खान आएका होलास्, माइक्रोफोनको टाउको त अगाडिका साथीहरूले खाएर यति फोटो बाँकी राखेर पठाएका छन्, कहाँबाट खुवाउनु तँलाई चामलको भात?
अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है, मलाई त चामलकै भात चाहिन्छ। आरआर क्याम्पस प्रशासन, विद्यार्थी, सोभ्यू सम्पूर्णमा मेरो नमस्कार। धुर्मुत सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगको लागि, निर्माण सहयोगको लागि हामीले अभियान सुरु गरेका छौँ। क्याम्पस विद्यालय जुन खालको सहयोग क्याम्पेन गरेर सहयोग जम्मा गर्ने भनेर हामीले जुन अभियान सुरु गरेका छौँ, त्यसको हामी आफै उपस्थित भएर यो पहिलो आरआर क्याम्पसबाट सुरु गरेका छौँ। आरआर क्याम्पस धेरै ठुला ठुला नेता, धेरै नेता उत्पादन गरेको क्याम्पस। अब सामाजिक क्षेत्रमा पनि तपाईँहरूले साथ र सहयोग गर्नुहुनेछ र सामाजिक क्षेत्रमा पनि सहयोग गरेर यो आरआर क्याम्पसको नाम राख्नुहुनेछ। तपाईँहरूले सक्दो सहयोग, जुनसुकै खालको आर्थिक सहयोग या श्रमदान गरेर हुनसक्छ, जसरी हुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र आरआर क्याम्पसले यो अभियानलाई अझ विस्तृत रूपमा यो आजको दिनमा मात्रै होइन कि अब यो अभियानलाई महिनौ दिनसम्म लगेर भए पनि एक खालको अविस्मरणीय बनाउनु हुनेछ र हामीलाई त्यो एउटा इट्टा थप्ने काम गर्नुहुन्छ भन्ने आश गरेका छौँ। र यहाँ आरआर क्याम्पस पढ्ने धेरै विद्यार्थीहरू चाहिँ अन्त कतै स्कुल कलेज पढाउनु हुन्छ होला। तपाईँहरूले पढाउने गरेको स्कुल कलेज जहाँ पढाउनुहुन्छ त्यहाँ तपाईँहरूले पनि यो अभियान, यो क्याम्पेन तपाईँहरूको नेतृत्वमा सुरु गर्न सक्नुहुनेछ र तपाईँहरूले त्यो हामीलाई खबर गर्नुभयो भने सम्भव भएसम्म हामी उपस्थित हुन्छौँ र हामी उपस्थित हुनको आवश्यक पनि छैन। तपाईँहरूले त्यो अभियान सुरु गरेको जानकारी गएर तपाईँहरूले फाउन्डेसनमा जानकारी गराएर सहयोग सङ्कलन गरेर त्यो हामीलाई हस्तान्तरण गर्नुभयो भने पनि धेरै ठुलो सहयोग गर्नुहुनेछ र सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
धनुष सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। अत्यन्त व्यस्तताको बावजुद आरआर क्याम्पसलाई माया गरेर हाम्रा आदरणीय भाइहरूले, मित्रहरूले धनुष